नमस्कार साथीहरू, त्यसो त हाम्रो एसिया महादेशमा कैयौँ सम्पन्न र धनी देशहरू पनि छन् जहाँका मानिसहरूको उच्च जीवनशैली छ तथा राम्रो प्रतिव्यक्ति आम्दानी र सुविधा सम्पन्न जीवन छ। तर अर्कोतिर यही एसिया महादेशका कैयौँ देशहरू भने व्यापक गरिबीको चङ्गुलमा फँसेका छन्, जहाँका जनताहरूमा अनिकाल र भोकमरी बढ्दो अवस्थामा रहेको छ। आजको भिडियोमा हामी एसिया महादेशका 5 गरिब देशहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, अफगानिस्तान। अफगानिस्तान जसलाई पुरै एसिया महादेशको सबभन्दा गरिब देश मानिन्छ। साउथ तथा सेन्ट्रल एसियामा रहेको यस देशका नागरिकहरूलाई अफगानी नामले चिन्ने गरिन्छ। त्यस्तै गरेर यस देशको करेन्सीलाई अफगान अफगानी नामले चिनिन्छ। अफगानिस्तानको सबैभन्दा ठूलो तथा सबभन्दा धेरै जनसङ्ख्या रहेको सहर चाहिँ यसको राजधानी सहर काबुल हो। त्यसो त यस देशका अधिकांश जनताहरू खेतीपातीको काम गर्दछन्, त्यसैले यो एक कृषि प्रधान देश हो। आजभन्दा केही वर्ष अगाडि यस देशलाई तालिबानीहरूले कब्जा गरे। भनिन्छ तालिबान शासनभन्दा पहिलासम्म यस देशको अवस्था सामान्य नै थियो। तर जबबाट यो देशमा तालिबानीहरूको शासनको सुरुवात भयो, त्यसपछि यो देशको अवस्था झन्झन नाजुक बन्दै गयो, किनभने यहाँ व्यापक स्तरको गरिबी बढ्न थाल्यो। यस देशको एजुकेसन सिस्टममा पनि व्यापक असर पर्न थाल्यो। यस देशको साक्षरता दर 37.27% रहेको छ। त्यसो त अफगानिस्तानको जनसङ्ख्या भने 4 करोड भन्दा पनि बढी छ, तर यहाँका आधाभन्दा बढी जनसङ्ख्या गरिबीको रेखामुनि रहेका छन्। यस देशको जिडिपी 20.136 मिलियन युएस डलर बराबरको रहेको छ। त्यस्तै गरेर यहाँका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 611 युएस डलर रहेको छ। देशमा गरिबी, बेरोजगारी तथा बाल तथा शिशु मृत्युदर उच्च रहेको छ। यति मात्रै होइन, तालिबानीहरूको कडा कानुनका कारण देशमा महिलाहरूको अवस्था झन्झन दयनीय बन्दै गइरहेको छ। नम्बर 2, तजाकिस्तान। एसिया महादेश अन्तर्गत रहेको तजाकिस्तान एक सानो भूपरिवेष्टित देश हो। यस देशको कुल क्षेत्रफल 1,43,080 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको जनसङ्ख्या चाहिँ लगभग 97.5 लाख रहेको छ। त्यसो त यस देशमा विभिन्न प्रकारका खाद्यबाली, तरकारी र फलफुलहरूको खेती गरिन्छ, तर यो देशमा व्यापक स्तरको गरिबी रहेको छ। एक समयमा सोभियत सङ्घको एक भागको रूपमा रहेको तजाकिस्तान सन् 1991मा स्वतन्त्र भएको हो। यस देशको 90% भन्दा बढी भूभागलाई पहाडले ढाकेको छ। लामो समयसम्म चलेको गृहयुद्धका कारण यो देश दिन प्रतिदिन गरिब बन्दै गइरहेको छ। यस देशको जिडिपी 3.6 बिलियन युएस डलर बराबरको रहेको छ भने यहाँका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 1271 युएस डलर बराबर रहेको छ। त्यसो त यस देशमा 900 भन्दा बढी नदीनालाहरू रहेका छन्, तर देशमा उपलब्ध प्राकृतिक स्रोत र साधनको वैज्ञानिक प्रयोग हुन नसक्दा देश दिन प्रतिदिन गरिब हुँदै गइरहेको छ। नम्बर 3, यमन। एसियाका 5 प्रमुख गरिब देशहरूको सूचीमा यमन तेस्रो नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल 5,30,000 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको कुल जनसङ्ख्या भने 3,44,49,825 रहेको छ। समय समयमा विभिन्न गृहयुद्धहरूको सामना गरेको यमनको जिडिपी 21.045 बिलियन युएस डलर बराबरको रहेको छ। त्यस्तै गरेर यस देशका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 617 युएस डलर बराबर रहेको छ। त्यसो त यमनमा प्राकृतिक ग्यास र पेट्रोलियम पदार्थहरूको खानी नै रहेको छ, तर त्यसको व्यवस्थित उत्खनन र प्रयोग हुन नसक्दा यो देशको अवस्था दिन प्रतिदिन अझ कमजोर बन्दै गइरहेको छ। लामो समयसम्म विदेशीहरूको उपनिवेश रहेको यमन जब स्वतन्त्र भयो, त्यसपछि यो देश साउथ र नर्थ गरेर दुई भागमा विभाजित भयो। अहिले साउथ यमनलाई साउदी अरबियाको समर्थन रहेको छ भने नर्थ यमनलाई इरानले सहयोग गर्दछ। भनिन्छ यो देश दुई भागमा विभाजित हुनुको प्रमुख कारण भनेको यहाँ रहेका सिया र सुन्नी मुसलमानहरू हुन्। यी दुई सम्प्रदायका मुस्लिमहरूका बीचमा समय समयमा विवाद भइरहन्छ, जसको कारणले देशको अर्थव्यवस्थामा नकारात्मक असर परेको छ। देशको साक्षरता दर पनि एकदमै कम रहेको छ।
त्यस्तै गरी कमजोर रोजगारीको अवस्था तथा स्वास्थ्य सेवा र सुविधाको अभाव अर्को प्रमुख समस्याको रूपमा रहेको छ। यस देशमा गरिबीको दर 69.10% रहेको छ। नम्बर 4, उत्तर कोरिया। एसिया महादेश अन्तर्गत रहेको उत्तर कोरिया यहाँका तानाशाह शासक किम जोङ उन र यहाँका अनौठा कानुनहरूको लागि एकदमै प्रसिद्ध रहेको छ। लगभग 1,20,538 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो देश एक गरिब देश अन्तर्गत रहेको छ। त्यस्तै गरेर उत्तर कोरियाको जनसङ्ख्या चाहिँ 2,60,72,217 रहेको छ। अन्धाधुन्द गतिमा ब्यालिस्टिक मिसाइल र परमाणु बमहरूको परीक्षण र उत्पादन गरेका कारण यस देशमाथि विभिन्न प्रकारका प्रतिबन्धहरू लगाइएको छ, जसको कारणले गर्दा यो देशको वैदेशिक व्यापार लगभग ठप्प छ। त्यस्तै गरी प्रत्येक वर्ष ठूलो धनराशिको खर्च गरेर यसले परमाणु कार्यक्रमहरू सम्पन्न गर्दछ। त्यसैले गर्दा यो देशका जनताहरूको जीवनस्तर भने एकदमै दयनीय रहेको छ। यस देशको जिडिपी 16 बिलियन युएस डलर बराबरको रहेको छ भने यहाँका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 640 युएस डलर बराबर रहेको छ। त्यसो त यस देशको शैक्षिक अवस्था भने राम्रो छ, तर यहाँको कडा कानुनका कारण जनताहरूलाई देश बाहिर जान प्रतिबन्ध लगाइएको छ। यति मात्रै होइन, यस देशमा इन्टरनेटको पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ र सञ्चारका साधनहरू पनि पूर्ण रूपमा सरकार नियन्त्रित रहेका छन्। नम्बर 5, सिरिया। एसिया महादेश अन्तर्गत रहेको सिरिया पनि एसियाको एक गरिब देश अन्तर्गत पर्दछ। पश्चिम एसिया क्षेत्र अन्तर्गत रहेको यस देशको आधिकारिक नाम चाहिँ सिरियन अरब रिपब्लिक हो। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ दमास्कस हो। यो सिरियाको सबभन्दा ठुलो तथा सबभन्दा धेरै जनसङ्ख्या रहेको सहर पनि हो। सिरियाको कुल क्षेत्रफल 1,85,180 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यहाँको जनसङ्ख्या चाहिँ 2,38,65,823 रहेको छ। केही समय अगाडि आएको ठुलो भूकम्पको कारण देशमा ठुलो क्षति भयो। यस देशको कुल जनसङ्ख्याको 80 देखि 90% जनसङ्ख्या गरिबीको रेखामुनि रहेका छन्। सन् 2011 सम्म देशमा भएको गृहयुद्धका कारण देशको अवस्था दयनीय बन्दै गयो, जसको प्रत्यक्ष असर यहाँको विकास निर्माणमा पर्यो। यस देशको कमजोर शिक्षा नीति, बेरोजगारी तथा भ्रष्टाचार आदिका कारण देशको अर्थतन्त्र गिर्दो अवस्थामा रहेको छ। यस देशको जिडिपी 11.08 बिलियन युएस डलर बराबरको रहेको छ भने यहाँका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 533 युएस डलर बराबर रहेको छ। साथीहरू, यी थिए एसियाका 5 सबैभन्दा बढी गरिब देशहरू। त्यसो त योभन्दा अगाडि नै हामीले विश्वका 10 गरिब देशहरूको बारेमा पनि भिडियो बनाइसकेका छौँ। उक्त भिडियो यही भिडियोको इन स्क्रिनमा राखिदिएका छौँ, कृपया हेर्नुहोला। त्यस्तै गरी आगामी दिनहरूमा तपाईँ कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ हामीलाई कमेन्टमा लेख्न नभुल्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।